जग्गा विवादमै रहेको स्काईलाइन मल आईपीओ ल्याउने तयारीमा, बैंकको 2 अर्ब जोखिममा, लगानीकर्ता माझ शंका र चिन्ता। लामो समयदेखि जग्गा विवादमा फसेको स्काईलाइन इन्फ्रा प्राली स्काईलाइन मल अब साधारण सेयर आईपीओ मार्फत सर्वसाधारणबाट पुँजी उठाउने तयारीमा लागेको छ। अर्काको जग्गालाई किर्ते व्यक्ति खडा गरी अवैध तरिकाले मिलापत्र गरेर विभिन्न बैंकको 2 अर्ब रुपैयाँ लगानी गराएको स्काईलाइन इन्फ्रा प्राली स्काईलाइन मलले साधारण सेयर आईपीओ मार्फत पुँजी उठाउने तयारीमा लागेको छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा भदौ 12 गते हिमालय सेक्युरिटिज बैंक लिमिटेडलाई नियुक्त गरिसकेको छ। तर कम्पनीको हालको अवस्थाले लगानीकर्तामाझ गम्भीर प्रश्न उठाएको छ। स्काईलाइन मल पूर्ण रूपमा सञ्चालनमा नआएको र यसको जग्गा विवाद अझै पर्सा जिल्ला अदालत र पर्सा मालपोतमा रहेकाले आईपीओ ल्याउने कदम सकारात्मक व्यावसायिक योजना नभएको व्यवसायीहरूले बताएका छन्। कम्पनीका सञ्चालकहरूले विभिन्न बैंकबाट 2 अर्ब भन्दा बढी ऋण लिइसकेका छन्। यसबीच आईपीओ मार्फत आफ्नै लगानी उठाउने र सर्वसाधारणलाई फसाउने मनसाय भएको आशंका लगानीकर्ताले व्यक्त गरेका छन्। विशेषज्ञहरूको भनाइमा यस्तो अवस्थामा लगानीकर्ताले ठूलो जोखिम मोल्नुपर्ने हुन्छ। विवाद समाधान नभएसम्म सेयरको मूल्य घट्ने सम्भावना उच्च रहने र बजारमा माग कमजोर भए सेयर सजिलै बिक्री गर्न नसकिने जोखिम रहने देखिन्छ। स्काईलाइनको जग्गा निखत प्रवीण अन्सारीको हो। तथ्य प्रमाण मालपोत लगायतको अड्डाले त्यही भन्छ। आफ्नो जग्गा भूमाफियाहरूले हडपेपछि 2069 सालदेखि उनी कानुन लडाई लडिरहेकी छन्। कहिले मालपोत, कहिले नापी कार्यालय त अदालतको चक्कर काटिरहेकी छन्। आफ्नो जग्गा भूमाफियाहरूले हडपेको चाल पाएपछि अन्सारीले उनीहरू विरुद्ध पर्सा जिल्ला अदालतमा 10 थान किर्ते जालसाजी र फैसला बदर गरी आवश्यक कारबाहीका लागि विभिन्न निकायसँग गुहार माग्दै आएकी छिन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भूमि सुधार मन्त्रालय मार्फत छानबिन गरी कारबाही गरिपाउँ भनी उजुरी गरेकी थिइन्। भूमि सुधार मन्त्रालयले सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न पत्रचार गरेको छ। मालपोत कार्यालय पर्साले पनि जग्गा हत्याउने व्यक्ति तथा संस्थाहरूलाई जग्गा कुन स्रोतबाट प्राप्त गरेको भनी प्रमाण पेश गर्न 21 दिने म्याद जारी गरेको थियो। तर जग्गा हत्याउनमा संलग्नहरू कतिपय भने सम्पर्कमै नआएको मालपोत कार्यालय पर्साले जनाएको छ। केहीले भने प्रमाण पेश गरेका छन्। कुनै पनि जग्गा खरिद गर्दा कहाँबाट खरिद हुँदै आएको साबिक जग्गा धनीको प्रमाण, स्रोत लगायतका सम्पूर्ण विवरण जग्गा धनीसँगै मालपोत र नापी कार्यालयको अभिलेखमा हुन्छ। पछिल्लो समय विद्युतीय प्रणाली भएकाले नापी विभाग र भूमि सुधार अभिलेखमा समेत रहन्छ। तर अन्सारीको जग्गा हत्याउनेहरूको किर्ते प्रमाण मालपोत, भूमि सुधार कतै भेटिएको छैन। ती किर्ते कागजात बनाउन शक्ति र पहुँचवालाहरूकै संलग्नता रहेको खुलेको छ। नक्कली निखत प्रवीण खडा गरी पर्साको जग्गा मालपोत कार्यालय बाराबाट आफ्नो नाममा पास गराएकी रिना देवी शाहले मालपोत कार्यालय पर्सामा आफ्नो नाममा जग्गा नआउँदै अर्कातर्फ स्वावासी जग्गा दर्ता र आदर्शनगर विकास समितिबाट खरिद गरेको देखाएको दावी गरिरहेको रिना देवी शाहले अर्को मुख्य भूमाफियाहरूसँग जिल्ला अदालतमा मिलापत्र गरेर जग्गा नै उनीहरूलाई दिएको देखाएकी छिन्। खासमा हुनुपर्ने हो जग्गा कुनै व्यक्तिको छ भने मालपोत कार्यालयबाट बिक्री गर्नुपर्ने, रजिस्ट्रेसन, दान वा बक्सपत्र गर्नुपर्ने। तर त्यसो नगरी नक्कली जग्गा धनीबाट पर्साको जग्गा बाराबाट भूमाफियाहरू मार्फत जग्गा खरिद देखाएकी रिना देवी शाहले पर्सा जिल्ला अदालतमा गएर स्काईलाइन इन्फ्रा प्राली वीरगञ्जको तर्फबाट खानेपानी मन्त्रालयका संघीय मन्त्री प्रदीप यादवका स्वकीय सचिव निखिल बर्णवालले मिलापत्र गरेका छन्। 2077 असोज 12 गते पर्सा जिल्ला अदालतमा रिनादेवी शाहले स्काईलाइन इन्फ्रा प्राली वीरगञ्जसँग जग्गालाई कानून सम्बद्ध देखाउन पर्सा जिल्ला अदालतमा प्रदीप कुमार बर्णवालको छोरा वर्ष 27 का निखिल बर्णवालले मिलापत्र गरेका छन्। भव्य सपिङ मलको रूपमा स्थापित भए पनि स्काईलाइन मल हालसम्म पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। विवादित जग्गामा आधारित संरचना निर्माण गरी आईपीओ ल्याउन खोजेको खबर सार्वजनिक भएपछि कम्पनीले आफ्ना कमजोरी लुकाएर पैसा उठाउन खोजेको आरोप लगानीकर्ताले लगाएका छन्। नेपालकै पुँजी बजारमा यसअघि पनि विवादास्पद कम्पनीहरूले आईपीओ मार्फत पैसा उठाएर लगानीकर्तालाई घाटा बेहोर्न बाध्य बनाएको धेरै उदाहरण रहेको तर्क विज्ञहरूले गरेका छन्। यसकारण स्काइलाइनको कदमले पुँजी बजारकै विश्वासमाथि चोट पुर्याउने चिन्ता गरिएको छ। यसै विषयमा सेयर बजारका विज्ञ मुरली जलानले राज्यको ध्यान जान अपरिहार्य भएको बताएका छन्। उनका अनुसार काठमाडौँमा बस्ने धेरै लगानीकर्तालाई स्काइलाइन मलको वास्तविकता थाहा नहुन सक्छ। प्राय उनीहरू छोटो अवधिमै सेकेन्डरी मार्केटमा नाफा लिएर बेच्ने सोचमा हुने हुँदा ठूलो जोखिम पर्ने देखिन्छ। त्यसैगरी स्काइलाइन मलको जग्गामा आफ्नो हक दावी गर्दै आएका केडिया समूहका सदस्य प्रदीप केडियाले मलको संरचना विवादित जग्गामाथि बनेको दावी गरेका छन्। उनका अनुसार पर्सा मालपोत कार्यालयले स्काइलाइन मलका नाममा 21 दिने सूचना जारी गरिसकेको छ। स्काइलाइनले केही दिन अघि मात्र उक्त पत्र बुझेको र जवाफ आएपछि थप कानुनी कारबाही अघि बढाइने पनि उनले बताए। उनले विवादास्पद जग्गामा आधारित परियोजनाबाट आईपीओ ल्याउनु भनेको जनतालाई धोका दिनु रहेको टिप्पणी गरेका छन्। त्यस्तै वीरगञ्ज महानगरपालिका 5 का वडाध्यक्ष तथा पुराना लगानीकर्ता जयप्रकाश शाहले समेत स्काइलाइन मलमाथिको शंका बढाएको बताएका छन्। उनका अनुसार हालसम्म पनि पर्सा मालपोतमा केडियाहरूको नाममा श्रेष्ठता कायम रहेको छ। आफूले एक वर्ष अघि कानुनी प्रक्रिया अनुसार जग्गा धनीको पूर्जा बनाउन सिफारिस गरेकोमा स्काइलाइनका सञ्चालकहरूले सो सिफारिस पत्र रद्द गराउन धम्की दिएको उनले बताए। शाहले जग्गा विवाद कायम नै रहेको बेला आईपीओ ल्याउन खोज्नु अनुचित भएको टिप्पणी गरेका छन्।